के हो गाइज, घर खाना खान आएको त बाघ पो देखिन्छ त हो। ल बाघ हेर्नु त हो, तल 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 बाघ आयो है हो त्यहाँ। ओ बाघ नै हो के हो, जो मान्नु पर्यो, बाघै आयो त है केटा हो। खाना खान घर आएको। So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। अनि आज भने एकदम बिहानतिरको मर्निङ भ्यू, अरू दिनको भन्दा पनि झन् बिहान उठियो क्या आज चाहिँ होइन, हल्का काम थियो। अनि मर्निङतिर चाहिँ आज के छ भने खास भ्यू चाहिँ भर्खर भर्खर यहाँदेखि सूर्यदेव आइराख्नु भएको छ। अनि उतातिर चाहिँ गहुँ काट्न चालु भयो क्या, आज त एकदम मर्निङ हो। अनि यतातिर चाहिँ पछाडितिरको भ्यू, अनि यतातिर चाहिँ यो रोड साइडतिरको भ्यू एकदम बबाल टाइपको अलगै किसिमको भ्यू छ आजको होइन। यस्तो हेर्नु, सूर्यदेव भर्खर आउनु भएको छ यतादेखि। वा यो चाहिँ खतरा लाग्यो। सो गाइज, म चाहिँ आज बिहान छिटै उठिसकेँ है। हिजो पनि खासै त्यस्तो कमाइ भएन भनौँ न, बजारतिर लास्टै यताउति धाइयो, त्यही भएर चाहिँ आज चाहिँ एकदम छिटो उठेको। सो के कस्तो हुन्छ अब चाहिँ म चाहिँ निस्किनै लागेको। अटो पनि सफा गरिसकेँ है, सबै गरिसकेँ। अनि खाना खान चाहिँ आज दिउँसो घर आउने, सो त्यही भएर चाहिँ दिउँसो खाने। अनि अरू ठिक छ गाइज, अल राइट है। एकदम हल्का हल्का बिहानै उठेर अरू दिनभन्दा फरक किसिमको हुन लाग्छ, त्यही पनि ठिक छ। सो अब चाहिँ ढिला नगरिकन बजारतिर लागौँ। बजारतिर चाहिँ एकदम रमाइलो गर्नुपर्छ है, तपाईँहरूले चाहिँ साथ दिनु होला अनि च्यानल चाहिँ सबैले सब्सक्राइब गर्नु होला। Let's go. So guys है, लाग्यो बजारतिर चाहिँ। अनि यो चाहिँ हाम्रो बिहानतिरको भ्यू। आज चाहिँ एकदम अरू दिनभन्दा बिहानै आइयो, सधैँ त हुँदैन, कहिलेकाहीँ चाहिँ आइन्छ क्या गाइज है। सोच्न त म कहिलेकाहीँ सोध्छु सधैँ जाउँ भनेर है, फेरि बिहानै जानु र पछि जानुमा एउटै एउटै हो जस्तो लाग्छ पनि होइन, हुन पनि एउटै एउटै टाइपको हुन्छ। त्यही भएर चाहिँ कहिले पछाडि कहिले अगाडि हुन्छ। जे होस् आज चाहिँ बिहानै आइयो, हेरौँ अब के कस्तो हुन्छ माहौल, बजारतिर गएर बुझौँ होइन बिहानतिरको। सो अरू ठिकै छ गाइज है, हामी चाहिँ अब बजारै गएर भेटौँला। सो गाइज है, फाइनली बजारतिर चाहिँ पुग्यो। ओहो यसरी ठोकिदिन्छन् क्या केटाहरू पारा भन्दै यार, धन्न यार हात गएन केटा हो। हजुर ए नै तिमीलाई म दिँदैछु नि त, टेन्सन छैन। सो गाइज है, केटाहरू आएको थियो, यसो रमाइलो भइहाल्छ कति बेला चाहिँ। भर्खर बजार पुग्यो। अब अटो चाहिँ हाम्रो यतातिर हेर्नु है, एउटा दुईवटा तिनवटा चारवटा होइन, एउटा साथीको छ यहाँ पाँचवटा, छवटा, सातवटा, नौ दसवटा चाहिँ यहाँनिर अटो रोकेछ। अब 10वटा अटो रोकेछ। ठिक्क म भनेको चोकनिर धनगढी रोडमा चोक अगाडि छु। सो गाइज अब अटो चाहिँ यति रोकेछ त, अब एउटा नगर बस आउँछ 20वटा अटो हुन्छ क्या, अब 8-10वटा अझ थपिन्छ, एउटा नगर बस आउने भने 20वटा घर त। सो गाह्रो त गाह्रै छ, त्यही पनि गाह्रो भए पनि के गर्नु है, गर्नु चाहिँ गर्नुपर्छ। अनि आज चाहिँ म रोक्नेवाला छैन गाइज, म चाहिँ अब चाहिँ भनेको हिँड्ने हो। मलाई हिजोको लागेछ होइन, आज रोक्ने कुरै हुँदैन। म अघि पनि भरि पनि घुमिरहेको थिएँ, अहिले एकछिनलाई मात्र रोक्यो हो। सो अझ पनि फेरि म चाहिँ बजारतिर हिँड्ने हो। अनि अब आज दिनभरि चाहिँ दिन के कस्तो जान्छ तपाईँहरूलाई चाहिँ म देखाउने छु। सो मसँग जोडिराख्नु होला। अनि अब भने म चाहिँ उतातिर सिधै पार रोडतिर फन्किहालेर उता चोक पार रोडतिर घुमेर फेरि महेन्द्र रोडतिर चाहिँ लागिन्छ। सो हेरिराख्नु होला। ल त साथीहरू, अहिले भने म बस पार्कबाट आएँ होइन, उताबाट मैले आज राम्रो हुन्छ नि त, कहिलेकाहीँ त्यही हो के, भएन भनेर पनि दुखी हुनुहुन्न, धेरै भइहाल्यो भनेर पनि धेरै खुसी पनि हुनुहुन्न क्या। अब आज चाहिँ मैले लगभग ठिक ठिकै बिहानतिर घरबाट आउने बेला बनेमा पनि प्यासेन्जर मिल्यो, अनि यता आएर उता चौराबाट बस पार्क जाने दुईजना 100 रुपियाँमा त्यहाँ पुगाएँ, त्यहाँबाट 50-50 रुपियाँमा दुईजना पूर्व रोड पुगाएँ, अनि त्यहाँबाट पूर्व रोडबाट एकजना 50 रुपियाँमा बस पार्क आएर फेरि बस पार्कबाट म चाहिँ पूर्व रोडतिर गइरहेको छु गाइज। सो त्यही भएर चाहिँ आजको दिन मर्निङ टाइप हुन्छ नि त, मर्निङमा चाहिँ एकदम दिल खुस भयो, दिनभरि चाहिँ आज राम्रै हुन्छ क्या। बिहान दिल खुस भयो भने चाहिँ साँझसम्म जहिले राम्रै हुन्छ क्या। सो त्यही भएर चाहिँ आज चाहिँ दिल खुस भयो गाइज है। अनि अहिले भने चाहिँ म चाहिँ टक्क पारेर पूर्व रोडतिर लागिरहेको। पूर्व रोडमा फेरि उता पूर्वको गाडी आइरहेको हुन्छ होइन, त्यहाँबाट चाहिँ एक दुईजना लोकल लोकल पायो भने पनि सजिलो हुन्छ। काहीँनिर चाहिँ लोकल खोज्दा खोज्दै चाहिँ एकदम ठुलो ट्रिप पनि लाग्दिन्छ क्या। त्यही भएर चाहिँ म चाहिँ अब पूर्व रोडमा जान लागेको। अनि पूर्व रोडमा चाहिँ ठ्याक्क यहाँनिर ट्राफिक दाइहरू हुन्छन् क्या, अनि भिडियो गऱ्यो भने एक दिन यसो गर्दै जान लागेको, दाइले अब किन कसो भन्नुभएको थियो, त्यही भएर चाहिँ धेरै जसो गर्दैन। ल ल त म चाहिँ पछि तपाईँहरूलाई चाहिँ देखाउने छु के भयो भनेर। सो अलराइट गाइज है, अहिले भने म चाहिँ यता मनोहरातिर आएको थिएँ, हल्का रमाइलो मात्र। अनि सो अब यहाँनिर चाहिँ एकछिन अटो रोक्नु पऱ्यो भन्ने जस्तो पनि लाग्छ है। अब यो के रोक्ने, यता चाहिँ यस्तो खाली खाली ठाउँ छ। सो योभन्दा पनि अगाडितिर गएर हेरौँ होला है।
त्यो योभन्दा नै अगाडिको चोकमा गयो हुन्छ। एकजना मान्छे उताबाट ओहो यस्तरी क्रसिङ गर्ने हो जेब्रा क्रसिङ भए। ल दिदीहरू जाने हो कि हो है? ल हाल अचारे दिदी, अचारे हो बस्नु। एकजना मान्छे मात्र हो केटा हो, त्यहाँदेखि मैले पाएको भनेको, तिनलाई चाहिँ मैले छोडिसकेँ। सो अहिले भने फेरि म पहाड रोडतिर पुगिसकेँ। अब पहाड रोडतिर चाहिँ बस पार्कतिर त अहिले गाडी पनि आउँदैन है, जान त बस पार्कतिर गएर पनि केही हुँदैन, कहिलेकाहीँ हुन्छ नहुने होइन, फेरि कहिलेकाहीँ त घाटा नै लाग्छ क्या। तर अब अहिले चाहिँ बस पार्कतिर गाडी आउने त्यो ऊ चाहिँ भएन, टाइम चाहिँ होइन, त्यही भएर चाहिँ अहिले भनेको म यसो त्यो घरतिरको मान्छे चाहिँ खोज्दै हिँडिरहेको। अब के हुन्छ भने यो लाइनमा अटो लाइनमा है केटाहरू, कोही अब धेरैजसो अटोवाला साथीहरूले पनि मेरो भिडियो हेर्नुहुन्छ है। नेपालमा यत्रो अटो छन् होइन, यहाँको नहेरे उहाँको, उहाँको नहेरे उहाँको, कोही न कोहीले त हेर्छ होला नि त होइन मेरो भिडियो होइन अटोवाला साथीहरूले। अनि उहाँहरूले चाहिँ भन्दिनँ कि उहाँहरूले के भन्नु भने कमेन्टमा उहाँहरूको चाहिँ कस्तो हुन्छ कि हाम्रो के हुन्छ भने एउटा ठाउँमा रोकियो भने त पेसेन्जर पाउने कुरै हुन्न के, यसो घुमिराख्नुपर्छ होइन, बिस्तार बिस्तारै घुमिराख्नुपर्छ। अनि रोडमा हिँड्दा हिँड्दै पायो भने टिप्दै हिँड्ने हो क्या। फेरि अरू चाहिँ एउटा घाटाको कुरा के लाग्छ भने चाहिँ चार्ज सकिन्छ नि त घुम्दा घुम्दै होइन। अब ऊ त्यहाँ एकजना मान्छे रहेछन् होइन, यता हालिहाल्यो। अब अटोहरू पनि यति हुने भयो, जसको किस्मतमा आयो आयो है, त्यही हो। अनि एकजना उता हात दिए जस्तो टाइपको त देखेँ, तर पाहाड जाने हुन् कि पाहाडै जाने हुन् जस्तो लाग्यो, त्यहाँ पनि होइनन्। सो त्यस्तो छ हाम्रो त गाइज है, मान्छे पाउन साह्रै नै गाह्रो छ। पाइहाल्यो भने त यतिको खुसी लाग्छ कि कुरै छोडिदिनु। बिहानतिर पाएको थिएँ, कन्ता खुसी लागेको थियो मलाई है, अब अहिले पाएन, अब हल्का हुन्छ नि त, खोजिरहेको छु। त्यही पनि let's see guys, हेर्दै गर्नु होला के कस्तो हुन्छ हेरौँ। सो गाइज है अहिले चाहिँ फाइनली म चाहिँ यो महेन्द्रनगर रोडतिर आएको छु। अनि पसिना पसिना चाहिँ लास्टै भयो क्या, अब गर्मी लाग्यो नि त। सो धेरै नै अब पसिना हुने दिन आइसक्यो क्या, त्यो पनि बिहान जाडो हुन्छ भनेर म चाहिँ जगड लाएर आएको होइन। अब चाहिँ यतिको चाहिँ भ्याउला जस्तो लागेन क्या, केही दिनमा चाहिँ लास्ट गर्मी सुरु भइसक्यो नि त। अनि यहाँतिर चाहिँ अब यो अहिलेको चाहिँ बजारतिरको गाडी होइन यतातिर। अनि यहाँ अटोको लाइन हेर्न त गएछु त्यहाँ परदेखि होइन यहाँसम्म है अटोको लाइन यत्रो लाइन छ। सो अब त्यही हो, एकछिन अब यत्रो लाइनमा होइन किस्मत रे बिडु किस्मत भन्थ्यो होइन, अब कसकोमा हुन्छ भन्ने कुरा हो। एक दुईजना आउँछ मान्छे है, एक दुईजना आयो भने अब कसकोमा कहाँ जान्छ भन्ने कुरा। अनि केटाहरूले चाहिँ सो यहाँ चाहिँ अब गाडी चाहिँ यहाँनिर नो पार्किङमै रहेछ होइन। अब के गर्ने त, साइडतिर चेपेको छु। अब चोक चाहिँ योभन्दा धेरै टाढा छ, जस ट्राफिक नियमको चाहिँ पालना गरौँ केटा हो है। अब म चाहिँ हटाइहाल्छु एकछिनमा, यहाँनिर रोक्ने हिसाबले चाहिँ रोक्यो होइन, दुःख नमान्नु होला। सो त्यही चाहिँ गाइज अब एकछिन हेरौँ यसो बजारतिर के छ हल्लीचल्ली हेर्नुपर्छ होइन। खासै अहिले चाहिँ छैन, बिहानतिर चाहिँ हल्का फुल्का यसो भइरहेको थियो। सो एकछिन यतै वेट गर्नुपर्छ होइन, भोक पनि लाग्यो लाग्यो जस्तो भइरहेको होइन, एकछिनमा फेरि घर जानुपर्ने छ। सो हेरौँ के कस्तो हुन्छ। आज खाना पनि नखाएर नै आएको, अब चाहिँ खाना चाहिँ अब त्यही हो घर गएर खाइन्छ आज चाहिँ। सो एकछिन हेरौँ। अनि यहाँ केटाहरू चाहिँ के छ हौ हिरो,
एकदम सही यार न यो सेल्टा हो।
के भइरहेको छ अरू, कमाइ धमाइ कस्तो छ?
डेली होइन, हिजो अस्ति होइन यो होइन एउटा बस्ती लगेर पुरा यस्तो यसलाई कहाँ होइन त बस्ती लगेर एक्लै एक्लै होइन मलाई हेर्दै त के भन्नु अलि मजा गऱ्यो।
ओके गाइस त्यही छ होइन, रमाइलो छ होइन। अनि हाम्रो सोझो साथी एउटा साथी चाहिँ केही पनि बोल्दैन, त्यही हो हाम्रो रमाइलो चाहिँ भइरहेको छ। ल त गाइस एकछिन यतै बस्नु पऱ्यो है, पछि लगभग आधा एक घन्टामा चाहिँ घरतिर हिँड्नु पर्ने छ। सो एकछिन यतैतिर होइन। के हो गाइस, घर खाना खान आएको त बाघ पो देखिन्छ त हो। ल बाघ हेर्नु त हो, तल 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 बाघ आयो है हो त्यहाँ। ओ बाघ नै हो के हो, जो मान्नु पऱ्यो, बाघै आयो त है केटा हो। खाना खान घर आएको बाघ पो देखियो यहाँ त। ल कहाँ गएछ बाघ, खोज्नु हिँड्नु पऱ्यो के हो, एकछिन खोज्नु हिँड्नु पऱ्यो। हाम्रो त बारीमा बाघै बाघ पाएछ, यसरी कुरी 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 गइरह बाघ त। बाघ आयो है केटा हो, बाघ भेट्यो फाइनली। ल यति ठुलो बाघ हो। ल कुरेर त फेरि झाडीमुनिमा पस्छ त बाघ त। ल मलाई देखेरै भाग्यो त बाघ त। कहाँ गयो कहाँ गयो खोज। ल यहाँ गएर हेर्छ है, फेरि भाग्छ त केटा हो, भाग्यो यार। ल त गाइज है फाइनली खाना खान घरतिर आइयो। घरतिर आयो, घरमा चाहिँ यो के रहेछ भने चाहिँ यो के सुगा हो? कालु भाइ, कालु भाइ, यो मुसुरो हो, यो मुसुरो त होइन, यो अर्को वाला हो क्या हो?
के भन्छ यहाँनिरलाई, के भन्छ गाइज यसलाई है भन्नु है। म एउटा यो त कलौँ भन्छ के भन्छ, मुसुर त हिजो अस्ति गर्थेँ, ए मुसुर त यो वाला होइन। सो म पनि कस्तो हो क्या, मुसुर त यसलाई भन्छ होला, हो यो हो होइन, यो भित्र हुन्छ नि त सानो सानो, म देखेँ यो वाला त मुसुर हो होइन। यो वाला के रहेछ आज चाहिँ, यो यहाँनिर चाहिँ सबै घाममा सुकाएको छ। घरमा पनि काली भाइ हुनुपर्ने, भित्र बोल्दैन, अरू गाउँ काट्न गयो होला नि घरको होइन। खाना अब चाहिँ खानासाना खानु पऱ्यो, भोक त लागिसक्यो। हेरौँ काले भाइ छ कि नै। काले भाइ बोल्दैन त अरे, त यो त रुममै के गर्छ भने के गर्छ, बोल्दैन त। अनि कता हो? ले हेर न ऊ, ल लाइट साइट बन्द गरेर के बस्या हुन्छ यसरी, के गर्ला?
गेम खेल्ला।
ए नै काले भाइको काम हेर त।
के
ए के गेम हो
भयो?
यस्तो छ कि गाइज यसको त अब के भन्ने, के हुन्न आज आफै के हुन्न रे, किन के हुन्न,
के हुन्न? के हुन्न?
पढ्ने होइन गेमै खेल्ने हँ?
नै मान्छे खेल्ला नि त। छुट्टी हो या।
छिट पढ्न भनेपछि त यो त बिहोसै हुन्छ भने बिराम भइहाल्छ 4 दिन जति। यस्तो छ यो अवस्था। ल ल ल जे गर्छ। खाना खाइस् कि नै? के खाइस्? सो त्यस्तो छ होइन। अब चाहिँ म चाहिँ खाना खान्छु, टक्क खानासाना खाएर फेरि चाहिँ एकछिन रेस्ट गर्नुपर्छ। सो त्यही पछि रेस्ट गरेर अनि निस्किनुपर्छ कामतिर है त। ल ल ल साथीहरू है, रेस्ट चाहिँ एकदम बढी नै गरियो क्या होइन। ए हुन्छ कि घरमा आयो कि सुतिन्छ होइन, सुतेपछि त्यही हो, थाहै हुँदैन। सो अब चाहिँ म चाहिँ निस्केको, अब चाहिँ ढोका पनि लगाउनु पऱ्यो। अनि यता भनेको चाहिँ बाहिर के कस्तो भएको छ त्यो चाहिँ हेर्नुपर्छ होइन, कतिको घाम छ भन्ने कुरा हो यहाँ गएर हेर्नुपर्ने चाहिँ। अब घाम हेरिहालौँ न एकछिन। अब गजब छ क्या ल बाहिरतिर घाम। यो बाख्रा साख्रा यता उतापट्टिको भाउजूको हो, आफू त एक्लै बस्ने, यता के छैन सब उता। जे होस् घाम छ घाम छ घाम छ घाम छ। घाम भयो भने के गर्नु है, जानु त जानु पऱ्यो, काम त बजाउनु पऱ्यो, ठटाउनु पऱ्यो केटा हो। सो म चाहिँ लागेँ, मेरो अटो चाहिँ यहाँ छ। अब चाहिँ हामी चाहिँ सिधै ल यो अटो यहाँ छ। अब भने हामी चाहिँ सिधै बजार गएर भेटौँला। ल त केटा हो, बजारतिर नि पुग्यो होइन। अब चाहिँ यसो राउन्डिङ हान्दैछु है, एक दुई राउन्ड घरदेखि आउने बेला डाइरेक्ट उता बसपार्कतिर घुमेर यता चक्कर हाने हो। अब अर्को राउन्ड चाहिँ यतातिर पूर्व रोड साइडतिर आएको थियो। सो हेरौँ, राउन्डिङ त हान्नै पऱ्यो होइन, के गर्ने त अब। घरमा बढी रेस्ट हुन्छ, नजाउँ भने नि हुँदैन, गइहाल्यो भने त्यही हुन्छ। खाना खाएपछि यसो सुत्ने मन लागिहाल्छ। अनि यतातिर चाहिँ गाडी आएको त आएको रहेछन्, अनि केटाहरू अब जम्मा भएर बसिरहेको हुन्छन्, कहाँ गाडी आएको कहाँ बाँकी राख्छन् भने छोड्दै छोड्दैन नि, बाँकी आयो भने झ्यामझुम समातिहाल्छन्। सो त्यही हो। ल गाडी लागिराख्ने यता चाहिँ। अनि अटोहरू पनि यहाँ झपाझप लागेको छ। ल एकछिन मैले पनि यता साइड लगाउनु पर्यो। ल त गाइज अहिले भने चाहिँ बस पार्कतिर पुग्यो होइन। सो अब बस पार्कतिर खास आउनुको कारण चाहिँ के हो भने चाहिँ उतातिर ट्राफिक दाइहरूको ट्रेनिङ चलेकै छ आजभोलि पनि, कहीँ रोक्न दिइराखेनन्। सो त्यही भएर चाहिँ बस पार्कतिर धेरै मान्छे आउनु लाग्यो क्या यतातिर होइन। अब यहाँ गाडी हेर्नु होइन, यहाँ बस पार्कतिर चाहिँ यति धेरै मान्छे छन् कि कुरै छोड्दैन, टन्न सबै बस पार्क आयो क्या। अब उतातिर हामीले रोक्न चोकचोकमा रोक्ने हो, मान्छे हाल्ने हो, त्यतातिर रोक्न पाइरहेन आज। सो त्यही भएर चाहिँ बस पार्कतिर बढी मान्छेहरू गइरहन्, आए पनि अब गाडी कमाइरहन्, हामी चाहिँ बढी भइरहेछौँ। सो त्यही भएर चाहिँ अब कमाइ धमाइ त्यस्तै त्यस्तै छ, जे होस् ठ्याकठुक भइरहेछ भनौँ न, लोकल सोकल पाइरहेछ, टाइम पास चलिरहेछ होइन। जे भयो भने अब टाइम पास गर्ने त हो, टाइम पास नै गरिरहेछौँ भनौँ न त। अब एकछिन यतैतिर बसिन्छ गाइज है, के कस्तो हुन्छ अब पछिसम्म होइन। एउटा ट्रिप आज चाहिँ धनगढी लागोस् भन्ने मनमा सोचिरहेको छु, लाग्दियो भने राम्रै हुन्छ धनगढीको होइन, तर सोचाइ मात्र हो, खै के कस्तो हुन्छ अब हेरौँ। एउटा ट्रिप मस्त लाग्यो भने चाहिँ दिल बिन्दास खुसी हुन्थ्यो। सो तपाईँहरू हेर्दै जानु होला के कस्तो हुन्छ, म देखाउने नै छु। अहिले भने चाहिँ यतातिर साइडतिर अगाडि पनि अब यो चाहिँ हाम्रो बस पार्कतिरको भ्यू, अनि अगाडि नेपालको झन्डा चाहिँ यो चाहिँ मलाई सही लाग्छ यहाँनिर नेपालको झन्डा चाहिँ। अरू भने त्यस्तै छ, केटाहरू सब बसिरहन् अहिले गफगाफमा छन्, गाडी आएन, सब पछाडि एउटा गाडी मात्र आएको थियो, त्यो पनि मान्छे सकिसक्यो। सबैजना चाहिँ हामी चाहिँ गफगाफमै परिरहेछौँ। सो हेरौँ पछिसम्म के कस्तो हुन्छ है।
अलराइट गाइज, ल अब चाहिँ घरतिर लाग्यो, झमक्क साँझ भयो होइन। अब अघिभरि कहाँ कहाँ पो रहिहाल्यो गाइज है, त्यस्तै त्यस्तै भयो होइन। ठिक छ, अब भने चाहिँ घरतिर लाग्यो। अनि घर जाने बेला चाहिँ त्यही हल्का रोड साँघुरो भएर चाहिँ एकदम केयरफुली गरेर जानुपर्छ। हतार धेरै गर्छन् क्या साँझतिर। म त सबैलाई मेरो चाहिँ के हो भने आफ्नो चाहिँ आफू पनि बरु बिस्तारै जाने होइन, अरूलाई पनि बिस्तारै जाऊ भन्छु क्या। बिस्तारै अब घरै त जाने हो होइन, घर जाने बेला के हतार गर्नु, दिनभरि गाडी चलायो होइन, दिनभरि काम गऱ्यो, अरू पनि हुन्छ नि त, ल दिनभरि काममा हुन्छन्, ड्युटीमा हुन्छन् है। साँझ बेला साँझ पख चाहिँ एकदम हतार गरेर हिँड्छन् कि। म के भन्छु भने चाहिँ हतार चाहिँ नगर्नु होइन, बिस्तारै जानु, बिस्तारै गयो पुगिन्छ है, छिटो गरे भन्न सकिन्न भन्छन्। त्यही भएर चाहिँ म चाहिँ बिस्तारै जान्छु। अनि अब चाहिँ आजको दिन पनि गयो गाइज है। ओ दाइले चाहिँ यो रातिको समयमा पनि के हो यार, अटोमा यति लामो 32 फिटे पाइप हालेछ। सो मलाई त लास्ट डर लाग्छ कि त्यस्तो हाल्न रातिको समय चाहिँ। दिउँसै त म कमै हाल्छु, कहिलेकाहीँ हो त्यो आइपऱ्यो भने राति त गाह्रै हुन्छ यो अटोमा। सो ठिक छ, आजको दिन पनि जसो तसो कट्यो गाइज, यस्तै छ जिन्दगी चलिरहेछ। यो अटो चलाएर पनि खै के खै के कुन दिन यो अटो अब बेच्नलाई पनि मान्छे किन्ने नमिल्लान् जस्तो लाग्छ कि मलाई त। त्यही हो अब चाहिँ है। अब घर जाने बेला त्यही हो, विशेष गरी मान्छे मेरोमा खासै हुँदैनन्, आज पनि छैनन्, किनभने म घर जाने बेला घरतिरको भए मात्र हाल्छु, यताउति भएपछि उता धाएर चाहिँ आउन को लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ घरतिरको मात्र हाल्ने गर्छु। त्यही भएर चाहिँ आज पनि कोही छैन गाइज है। सो ल ठिक छ गाइज है, अब भने म चाहिँ घरतिर लागेँ।